गृह जिल्ला चितवन पुगे लगत्तै मंगलबार 11 वैशाखमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुर विमानस्थलमा भने 14 वैशाखमा एमाले माओवादी केन्द्रबीच एकताको नयाँ मिति तोकिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरे र चितवन ओर्लेका प्रचण्डले दुई पार्टीबीचको एकता वैशाखभित्रै हुने दावी समेत गरे। एकता संयोजन समिति अन्तर्गत गठित दुई कार्यदलले 9 वैशाखमा एकता गर्न सिफारिस गरेका थिए, तर त्यो मितिमा एकता हुन सकेन। बरु संयुक्त रूपमा राष्ट्रिय सभागृहमा आयोजना गरिएको कार्यक्रमका लागि तयार पारिएको बोर्डका कारण एमाले माओवादी केन्द्रका नेतादेखि कार्यकर्ता बीचको आपसी सौहार्दता समेत तोडिन पुग्यो। राष्ट्रिय सभागृहमा उत्पन्न तनावपछिको तेस्रो दिन 11 वैशाखमा मात्र एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच भेट हुन सक्यो। तर संयोजन समितिबाट विवाद सल्टाउने जिम्मा पाएपछि चौथो पटक बसेको दुई नेताबीचको एक्ला एक्लै वार्ताले पनि एकता टुङ्ग्याउने विषयमा कुनै निष्कर्ष निकाल्न सकेन। मंगलबार ओली प्रचण्डबीच भएको सहमति भनेको 14 वैशाखमा फेरि एक्ला एक्लै वार्ता गर्ने भन्ने मात्र हो। एमाले माओवादी केन्द्रबीच केन्द्रीय कमिटिमा कुन पार्टीबाट कति सदस्य राख्ने भन्ने विवाद छ र यो विवाद 11 वैशाखको वार्ताले पनि केन्द्रीय कमिटिमा कुन पार्टीबाट कति सदस्य राख्ने भन्ने विषय टुङ्ग्याउन सकेन। आफू बराबरीका आधारमा केन्द्रीय कमिटी निर्माण गर्ने तयार रहेको ओलीले प्रचण्डसँग बताउने गरेका छन्, तर पार्टीका अरू साथीहरू यसो गर्न मानिरहेका छैनन् भन्दै लचिलो बनिदिन प्रचण्डसँग आग्रह गर्ने गरेका छन्। प्रचण्डले आफूमाथि पनि बराबरी बिना एकता नगर्न पार्टीभित्रबाट ठुलै दबाव रहेको जवाफ दिएका छन्। स्रोतका भनाइमा पार्टी स्थापना दिवसमा टाँगिएको बोर्डका कारण ओली प्रचण्डबीच सिर्जित असमझदारी हटेको छ। पार्टी एकता गर्नुपर्छ भन्नेमा दुवै नेता अहिले पनि वचनबद्ध छन्, तर पदीय भागभण्डा कसरी गर्ने भन्नेमा अझै सहमति जुट्न सकेको छैन। प्रचण्ड निकट स्रोतले भन्यो, त्यसैले 14 वैशाखको बैठकबाट पनि मिति तोक्न कठिन देखिएको छ।